पार्टीमा पुनर्गठन चाहियो चाहियो भनेर एक थरी साथीहरू धेरै कराएको हुनाले, अनुशासनहीन ढंगले उपद्रव मचाएको हुनाले एक वर्ष पछि गरे हुने महाधिवेशनलाई मैले एक वर्ष अगाडि नै सारेको छु। ठिक छ, पुनर्गठन गरौँ त, काम नगर्नेहरू गए हुन्छ, काम गर्ने बसे हुन्छ, को काम गरेको छ छैन कार्यकर्ताले देखेको छ, को अड्या छ छैन, को लड्या छ छैन, को काम गरेको छ छैन कार्यकर्ताले देखेको छ, कार्यकर्ताले फैसला गर्छ। यो र्याइँ र्याइँ दिन रातको मिडियामा गएर क्याइ क्याइ गरेको छ, उता गएर र्याइँ र्याइँ गरेको छ, उता युट्युबमा गयो र्याइँ र्याइँ गरेको छ, टेलिभिजनमा गयो र्याइँ र्याइँ गरेको छ, एउटा पत्रिका भनेको छ र्याइँ र्याइँ गरेको छ। यो र्याइँ र्याइँ, यो साँझतिर ज्याउकिरीले झ्याउ झ्याउ गर्छ, त्योभन्दा बढ्ता र्याइँ र्याइँ गरेर यति बेर गर्नुपर्ने पुनर्स्थापनाका लागि प्रतिक्रियावादका विरुद्ध लड्नुपर्ने केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे, यो आज मात्रै भने हो र। अब एउटा कुरा साथीहरूले मलाई सुझाव दिनुभयो, ए अध्यक्ष अलिकति लचिलो हुँदाखेरि पो हुन्थ्यो कि, अलिक नरम भए पो हुन्थ्यो कि, अलिकति छाती फराकिलो भए पो हुन्थ्यो कि, साथीहरूले सुझाव दिनुभएको छ अहिले एकदम राम्रो। मेरो छाती यत्रो देखिन्छ, अब मेरो छाती चाहिँ देख्दाखेरि यत्रो छ नि, नाप्दा चाहिँ नि काफी ठुलो छ। 77 सालमा मलाई पार्टीबाट निष्कासन गर्ने साथीहरू, निष्कासनै गरे हो नि त, ती साथीहरूलाई ल्याएर मैले उपाध्यक्ष राखेर पार्टी अगाडि बढाएको। उनीहरूले कराते सराते सिक्ने भनेको अन्त होइन, मेरा टाउका हानेर कराते सिक्ने, केपी ओलीका टाउका हानेर, अभ्यासै त्यही भयो त। जसले निकालो उनीहरूलाई ल्याएर उपाध्यक्ष सचिव बनाएँ मैले बनाएको, नत्र भने कहाँबाट आउँथे? पार्टीका नेताहरूलाई जसले आन्दोलन स्थापना कालदेखि यहाँसम्म लडेर मलाई